नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि सरकारद्वारा 6 सदस्यीय समिति गठन। केन्द्रमा एकजना कार्यकारी निर्देशकसहित 30 जना स्थायी कर्मचारी तथा आवश्यकता अनुसार थप विज्ञहरू परिचालन गर्न सकिने व्यवस्था गरिएको जानकारी। यससाथ नागरिकले तत्काल अनुभूति गर्न सक्ने खालका 65वटा कार्यक्रम सञ्चालन गर्न सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मसौदा पठाइएको उल्लेख। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको नीति अनुसन्धान प्रतिष्ठानले नेपालको सार्वजनिक नीति निर्माण प्रक्रियालाई तथ्यपरक र प्रमाणमा आधारित बनाउने दिशामा आफ्नो सक्रियतालाई तीव्रता दिएको प्रवक्ता अर्यालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाद्वारा केन्द्रीय सचिवालय विस्तार। केन्द्रीय सचिवालयमा 11 जनालाई मनोनयन गर्ने केन्द्रीय समिति बैठकको निर्णय। शिशिर खनाल, गणेश पराजुली, कविन्द्र बुर्लाकोटी, विराजभक्त श्रेष्ठ, मनोहर प्रधान लिमाधिकारी, जगदीश खरेल ललितपुर, समीक्षा बास्कोटा शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा सचिवालय सदस्यमा मनोनीत। पार्टी प्रवक्तामा जगदीश खरेल तथा सहप्रवक्तामा सुरेन्द्र चौधरी र डाक्टर नमिता यादवलाई मनोनीत गरिएको रास्वपा नेता मनिष झाद्वारा जानकारी। संस्थापनेतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा नेपाली कांग्रेसको चासो। पार्टीका नेता तथा कार्यकर्तालाई आँच आउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिरहेको केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङको भनाई। निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका सम्बन्धमा समितिमा हालसम्म प्राप्त 754वटा निवेदन अनुसन्धानको क्रममा जारी रहेको उल्लेख। आफ्ना बाचाहरू पूरा गर्न नसकेपछि सरकारका मन्त्रीहरूले जनताप्रति गैर जिम्मेवारीपन देखाएको नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाको टिप्पणी। मुलुकलाई फेरि निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजेको आशंका व्यक्त गर्दै त्यसका विरुद्ध जनता र सांसदहरू जुनसुकै बलिदान दिन तयार रहेको धारणा। अहिले मुलुकको राष्ट्रियता निकै कमजोर अवस्थामा पुगेको र राष्ट्रवादी शक्तिहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको आरोप। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। गरिमा चौधरीको परिवारसँग प्रशासनले गरेको सहमतिप्रति आपत्ति जनाउँदै बलात्कार र हत्यामा संलग्न दोषीहरूलाई हदसम्मको कडा कानुनी कारबाहीको माग। पीडित परिवारलाई आर्थिक राहतको सट्टा निष्पक्ष न्यायको पूर्ण प्रत्याभूति हुनुपर्ने उनीहरूको भनाइ। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशका सांसद मिर्जा फखरुल इस्लाम आलमगीर देशको नयाँ राष्ट्रपति चयन। सत्तारूढ बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका तर्फबाट उम्मेद्वार बनेका मिर्जा फखरुल इस्लाम आलमगीर 255 मत प्राप्त गर्दै राष्ट्रपति निर्वाचित भए। उनका प्रतिद्वन्द्वी उम्मेद्वार अवकाश प्राप्त कर्नल ओली अहमदले 88 मत पाए। र खेल समाचारमा प्रोटिन सचेतना, पोषण, शारीरिक र तन्दुरुस्ती र स्वस्थ जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा असोज 3 गते राइट टु प्रोटिन रन 2026 आयोजना हुने। नेपाल फिड इन्डस्ट्रिज एसोसिएसनको मुख्य आयोजनामा हुने दौडमा 8000 भन्दा बढी धावक सहभागी हुने। प्रतियोगितामा विभिन्न दौड विधामा 4000 तथा अन्य सहभागीहरू गरी 8000 दौडिने आयोजकको अपेक्षा। दौडको मार्ग वसुन्धरा पार्क, हल्लनचोक, खहरे, सेदी, खपौदी, पामे हुँदै पुनः वसुन्धरा पार्कसम्म रहने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारद्वारा सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि 6 सदस्यीय समिति गठन। नागरिकले तत्काल अनुभूति गर्न सक्ने खालका 65वटा कार्यक्रम सञ्चालन गर्न सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मसौदा पठाएको प्रधानमन्त्री कार्यालयको भनाई। प्रधानमन्त्रीको मुस्ताङ भ्रमण पूर्ण रूपमा निजी भएको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाद्वारा केन्द्रीय सचिवालय र केन्द्रीय समिति विस्तार। सचिवालयमा 11 जना र केन्द्रीय सदस्यमा 9 जना मनोनित। स्थानीय तह निर्वाचनलाई लक्षित गरी विभिन्न पालिका तथा जिल्लाहरूको जिम्मेवारी बाँडफाँड गर्न सहमहामन्त्री निशा डाँगेको नेतृत्वमा कार्यदल गठन। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका विषयमा सङ्घ र स्थानीय तहबीच आरोप प्रत्यारोप। स्थानीय तहका प्रमुखसँग चर्काचर्की भएपछि सांसद आशिका तामाङद्वारा बैठक बहिष्कार। फोहोर व्यवस्थापनको संवेदनशील विषयमा दोषारोपण र राजनीतिकरण नगर्न सञ्चार मन्त्री तिमल सिन्हाको आग्रह। निर्वाचन प्रत्यक्ष मतदान मार्फत बंगलादेशको 23औं राष्ट्रपतिमा मिर्जा फखरुल इस्लाम आलमगीर निर्वाचित। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका तर्फबाट उम्मेद्वार बनेका मिर्जा 255 मत प्राप्त गर्दै राष्ट्रपति निर्वाचित बन्न सफल। प्रतिद्वन्द्वी ओली अहमदलाई 88 मत प्राप्त। र नेपाली T20I cricket टोलीका कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले युरोपियन T20 premier league एटिपिएल नखेल्ने, एसिसी पुरुष प्रिमियर कप र एसियन गेम्समा नेपालको सहभागिताका कारण दिपेन्द्र उपलब्ध नहुने पुष्टि।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले आफ्ना बाचाहरू पूरा गर्न नसकेपछि सरकारका मन्त्रीहरूले जनताप्रति गैर जिम्मेवारीपन देखाएको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा ढुङ्गानाले आफ्ना बाचाहरू पूरा गर्न नसकेपछि जनतालाई आफ्नो भोट फिर्ता लैजाऊ भन्नु गैर जिम्मेवारीपन र ओठे जवाब भएको बताउनु भएको हो। उहाँले ड्रम बजाउने र नाच्ने मान्छेहरू जिम्मेवार पदमा पुगेका कारण यस्तो गैर जिम्मेवार परिस्थितिको सृजना भएको उल्लेख गर्नुभयो। ढुङ्गानाले मुलुकलाई फेरि निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजिएको आशंका व्यक्त गर्दै त्यसका विरुद्ध जनता र सांसदहरू जुनसुकै बलिदान दिन तयार रहेको धारणा राख्नुभयो।
मन्त्री जस्तो मान्छे आफ्नो निर्वाचन क्षेत्रमा गएर के भन्छ अरे भने कि उनले तपाईँले त यसरी यो यो गरिदिन्छु भनेर भन्नुभएको थियो, केही पनि गर्नु भएन भने उहाँ भन्नुहुन्छ कि ल त्यसो भए चाहिँ गएर तिमी आफ्नो भोट फिर्ता ल्याऊ। यही हो जिम्मेवारी, यही भन्ने हो जनतालाई, ओठे जवाब दिने हो। यसैका लागि तपाईँ मन्त्री बन्नुभएको हो। त्यसरी के देखिन्छ भने हिजो ड्रम चलाउने मान्छेहरू, हिजो नाच्ने मान्छेहरू आज मन्त्री र प्रधानमन्त्री भएका छन्। त्यसै कारणले यो अवस्थाको सिर्जना भएको हो। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकार जिम्मेवार बनोस्, सरकारले जिम्मेवारीपूर्वक चाहिने गरेर यो पार्लियामेन्टमा बोलेको कुराहरू जनताका कुराहरू हुन्। सार्वजनिक सत्ता सम्पन्न हामी चाहिने गरेर जनता भन्छौँ, हामीले जनताको लागि लडाइँ लडेका हौँ। मलाई आश्चर्य लाग्छ आज यो सरकारले अध्यादेश मार्फत सबै ट्रेड युनियनलाई बन्द गरिदियो, अध्यादेश मार्फत विद्यार्थी युनियनहरूलाई बन्द गरिदियो, सङ्गठनलाई बन्द गरिदियो। के निर्दलीय व्यवस्था चलाउन खोजेको हो? फेरि पनि तपाईँ निर्दलीय व्यवस्था ल्याउन खोज्नुभएको हो? यदि निर्दलीय व्यवस्था ल्याउनको लागि खोजेको भने तपाईँ तयार भएर बस्नुहोस्, हामी फेरि पनि मर्नलाई तयार छौँ। यो कुरा बुझिराख्नुहोस्। म यही रोस्टरबाट तपाईँलाई म च्यालेन्ज गर्न तयार छु। हिजो याद गर्नुहोस् त, 3 सालमा विराटनगरको जुट मिलमा आन्दोलन हुँदै गर्दा मजदुरको पक्षमा बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालालाई समानान्तर सरकारले धनकुटाबाट पैदलै त्यो काठमाडौँ जेलमा राखिएको थियो र उहाँहरूले अनसन गर्नु पर्यो पत्रिका पढ्न पाइन भनेर, र उहाँहरूले चाहिने गरेर सारा कुरा गरेपछि सरकार झुकेर तपाईँको छोड्नु पर्यो। त्यो भनेदेखि तपाईँहरू जसरी अहिले बाह्रमा जुन घटना घटेको छ त्यही घटनाको प्रवृत्तिबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ। नभन्नु किन भन्नु? त्यसैले म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति देशको राम्रो छैन, राष्ट्रियता कमजोर छ, राष्ट्रियता यति कमजोर छ। योभन्दा पहिले पनि मैले यही रोस्टरमा भनेको थिएँ, जबसम्म राष्ट्रवादी सिद्धिँदैन तबसम्म यो देशमा तपाईँको चाहिँ गएर केही खेल्न पाइँदैन भन्ने शक्तिहरू लागेका छन्। अहिले पनि तपाईँ देख्नुभयो होला, जब सिकन्दर आयो हिन्दुस्तानमा उसले के गर्यो? उसले तपाईँको चाहिँ गएर त्यहाँको मठ मन्दिरलाई पहिले तोड्यो, संस्कृतिलाई भत्कायो, भाषालाई भत्कायो। सर भन्ने मान्छेलाई ठुलो मानिन्थ्यो अङ्ग्रेजको जमानामा, भाषा भन्दाखेरि कमजोर बुद्धि नभएको मान्छे मानिन्थ्यो। हामी पनि त्यस्तो छ अहिले पनि छ। त्यसैले के हो भनेदेखि कुनै पनि शासकले शासन गर्नका लागि, दास बनाउनका लागि उसले आफ्नो प्रवृत्तिहरूलाई चाहिँ गरेर इम्प्लिमेन्ट गर्न खोज्छ।
अहिले मुलुकको राष्ट्रियता निकै कमजोर अवस्थामा पुगेको र राष्ट्रवादी शक्तिहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको उहाँले बताउनुभयो। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सुरक्षासँग सम्बन्धित प्राप्त उजुरीलाई सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सुरक्षासँग सम्बन्धित प्राप्त उजुरीमाथि छलफल गर्ने समितिको कार्यक्षेत्र नभएकाले आवश्यक कारवाहीका लागि सचिवालय मार्फत सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय भएको सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो। साथै सूचना मागका सम्बन्धमा मागिएका विषयहरूको जानकारी समितिका तर्फबाट लिखित रूपमा यसअघि नै उपलब्ध गराइसकिएको र थप विवरण आवश्यक परेमा नियम अनुसार उपलब्ध गराउन सचिवालयलाई निर्देशन दिइएको उहाँले बताउनुभयो। उहाँले कुनै पनि व्यक्ति विशेषले बोलेको कुरा छुट्टै व्यक्तिगत नोट बनाएर दिने वा सिफारिस गर्ने विगतको अभ्यास नरहेको उल्लेख गर्नुभयो। बैठकका सम्पूर्ण छलफलहरू अडियो रेकर्डका रूपमा सुरक्षित रहने र मिडिया मार्फत समेत सार्वजनिक भइसकेकाले जो कसैले सन्दर्भमा सामग्रीका रूपमा सुन्न वा हेर्न सक्ने व्यवस्था रहेको उहाँको भनाइ छ।
तर्फबाट त्यसलाई लिखित रूपमा उपलब्ध पनि गराइसकेका छ र थप केही चाहिन्छ भने हाम्रो नियमअनुसारको उपलब्ध गराउनको लागि सचिवालयलाई निर्देश गर्दछु एउटा। दोस्रो, उहाँले व्यक्तिगत रूपमा मागेका विषयहरू चाहिँ व्यक्तिले बोलेको कुरा नोटको रूपमा उपलब्ध गराइदिनु सम्बन्धका कुराहरू गर्नुभएको छ। अब यो कुरा सार्वजनिक नै छ, हाम्रो रेकर्डेड उसमा पनि छ, मिडियामा पनि गएको छ, सबै छ आफ्नो। र योभन्दा अगाडिको प्रचलन अहिलेसम्मको हेर्दाखेरिमा व्यक्तिगत नोटहरू नै बनाएर रेकमेन्डेसन गर्ने चलन पनि त्यति अभ्यास देखिँदैन। अब आउने दिनहरूमा हामीले यसको सोच बनाउने अर्को विषय रहला, तर अहिलेसम्म भएका अभ्यासको आधारमा चाहिँ जे जति हामीले बोलेका कुराहरू, मान्य सदस्यजीहरूले बोल्नुभएका कुराहरू जे जति छ त्यो रेकर्डेड रूपमा पनि भएको हुनाले रिफरेन्सको रूपमा कोही पनि उहाँले मात्रै होइन अरूले पनि हेर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी यो सार्वजनिक रूपमा यो सूचना पनि दिन चाहन्छौँ उहाँहरूको। यो चाहिँ विषय अदालतले पनि टुङ्ग्याएको हुनाले सम्मानित अदालतबाट नै टुङ्गिसके पछाडि भएको कुराहरू छलफल भएको विषय हो। त्यस कारणले यसको विषयमा हामीले विस्तृत छलफल पनि गरेको थियौँ, यसलाई थप छलफल गर्न नपर्ने भन्ने जानकारी पनि त्यतिखेर गरेका छौँ। हामीले यो छलफल गरेको रेकर्ड गरेको विषयहरू नै हो। र अर्को अभिमुखीकरणको सम्बन्धमा 19, 18 र 19, 18 जाने 19मा फर्किने गरिकन स्थान र विषयवस्तुहरू सचिवालयले नै मान्य सदस्यहरूको सुझाव बमोजिम निर्णय लिने र अरू सुरक्षासँग सम्बन्धित आएको एउटा निवेदनको हकमा सचिवालय मार्फत सम्बन्धित मन्त्रालयमा पठाउनको लागि सहमति अथवा निर्णय हामीले गर्यौँ।
त्यस्तै समितिले सदस्यका लागि आगामी भाद्र 18 र 19 गते अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले संस्थापन इतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको हो। कांग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले संस्थापन इतर समूहको कार्यालयमा राखिएको सभापतिको नेमप्लेट तथा पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग गरेको बताउनुभयो। पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आँच आउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। संयोजक गुरुङले निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका सम्बन्धमा समितिमा हालसम्म प्राप्त 754वटा निवेदन अनुसन्धानको क्रममा जारी रहेको बताउनुभयो। महाधिवेशन प्रक्रिया सुरु भइसकेकाले वडा अधिवेशन सुरु हुन अगावै यसबारे उचित निर्णय गरिने उहाँको भनाइ छ।
निर्वाचनमा कसले कहाँ के आपत्ति विपत्ति के गरेको छ त्यसको न्याय अन्याय सबै हामीले पल्टाएर हेरिरहेका छौँ र हामीसँग 754 जनाको निवेदन छ, 754वटा फाइल छ। हामी त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामी नेपाली काङ्ग्रेसको अनुशासन समितिले विभिन्न नेता तथा कार्यकर्ता साथीहरूमाथि हामीले अनुशासनको दायरामा ल्याउने राख्ने हिसाबले हामीले निर्णय गरेका छौँ र अहिले पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसको बारेमा हामी चाहिँ यो नेपाली काङ्ग्रेसको विधानको 17 को 2 बमोजिम हामी विशेष महाधिवेशनबाट हामी गगन थापा सभापतिको नेतृत्वमा हामी कार्य समितिमा हामी भयौँ आयौँ र देशभरिका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरूको भेलाले हामी चाहिँ यो विशेष महाधिवेशन सफल गरेर हामी अहिले 15औँ महाधिवेशनको हामी तयारीमा छौँ। 15औँ महाधिवेशनको हामीले चाहिँ क्यालेन्डर तयार गरिसकेको छ, सार्वजनिक भइसकेको छ र 77 जिल्लामा हामीले चाहिँ निर्वाचन अधिकारीहरू चाहिँ तोकिसकेको अवस्था छ। निर्वाचन समितिले काम गरिरहनु भएको छ र असोजको 16देखि 19 गतेभित्र हामीले केन्द्रीय अधिवेशन सक्ने भन्ने कुरोमा हामी लागिरहेका छौँ र त्यो सक्नुभन्दा अगाडि देशभरि यो 754 जनामा परेको उजुरीहरू बारेमा हामी छानबिन गरेर यसको किनारा लगाउने र हामी त्यो पक्षमा छौँ र हामी चाहिँ वडाको अधिवेशनभन्दा अगाडि नै यो काम सकेर हामी वडाको अधिवेशनमा जाने भन्ने हामी तयारीमा छौँ। त्यो जो सभापतिको प्लेट भनेर टेबलमा राखेर त्यहाँ सभापतिलाई आसन के अरे भनेर चाहिँ हाम्रो आदरणीय नेता शेरबहादुर दाइले चाहिँ आसन ग्रहण गराउनु भयो। त्यो उहाँहरूसँग अहिले उहाँ निवर्तमान सभापति हुनुहुन्छ, उहाँसँग सभापति भनेर पार्टीको विधान सम्मत ढङ्गबाट जाँदाखेरि उहाँलाई सभापति भन्न सकिन्न, तर त्यहाँ सभापतिको प्लेट राखेर गर्नुभयो। एक अर्को कुरो, त्यहाँ पार्टीको लेटर प्याड प्रयोग गरेर लेटर प्याडमा लेखेर सम्बोधनका कुराहरू भएको छ, त्यो उहाँहरूसँग त्यो लेटर प्याड प्रयोग गर्ने अधिकार छैन। कानुनी कुरोबाट पार्टीको विधान सम्मत उहाँहरूलाई त्यो लेटर प्याड प्रयोग गर्ने अधिकार छैन। र त्यो बेलामा जो साथीहरूले, नेता साथीहरूले सभापतिमाथि लगायत पार्टीका नेता तथा कार्यकर्तामाथि आँच आउने गरी, पिर पर्ने गरी घोचपेचका कुराहरू, कसैले गलत नगरेको कुरालाई चाहिँ गलत हो भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्न आरोपहरू चाहिँ प्रयोग गर्नुभएको छ, शब्दहरू प्रयोग गर्नुभएको छ। त्यो शब्दहरूप्रति यो अनुशासन समिति नेपाली काङ्ग्रेससँगै नेपाली काङ्ग्रेस र देशको आम जनताले त्यसको प्रति निहालेर हेरेको छ र त्यो उहाँहरूले जे जे काम कारवाही गर्नुभएको छ यो अनुशासन समितिमा सबै किसिमको अभिलेखहरू हामीसँग सङ्कलन भइराखेको छ र हामीले यो फाइलहरू सबै हामीले चाहिँ त्यो चुनदेवीदेखि लिएर सुकेधारासम्मको कागजपत्र पनि आएको छ र हाम्रो 754 फाइलहरू छ। अन्य अर्को हाम्रो अनुशासन समितिको कार्यकक्षामा त्यो छ।
उहाँले असोज 16 देखि 19 गतेभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका अगाडि बढाइएको जानकारी समेत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सचिवालय विस्तार गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपा केन्द्रीय समिति बैठकले केन्द्रीय सचिवालयमा 11 जनालाई मनोनयन गर्ने निर्णय गरेको हो। रासोपाले शिशिर खनाल, गणेश पराजुली, कविन्द्र बुर्लाकोटी, विराजभक्त श्रेष्ठ, मनोहर प्रधान, लिमा अधिकारी, जगदीश खरेल ललितपुर, समीक्षा बाँसकोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झालाई सचिवालय सदस्य मनोनीत गरेको हो। साथै बैठकले केन्द्रीय समितिमा सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ भने पार्टी प्रवक्तामा जगदीश खरेल तथा सहप्रवक्तामा सुरेन्द्र चौधरी र डाक्टर नमिता यादवलाई मनोनित गरिएको रासोपा नेता मनिष झाले जानकारी दिनुभयो। साथै बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा मनोहर प्रधान र सहकोषाध्यक्षमा वसुमाया तामाङलाई मनोनित गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा विजय जैरू, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की, अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा शिशिर खनाललाई मनोनित गरेको छ भने अर्थ विभागमा लिमा अधिकारी, संगठन विभागमा प्रमोद नेउपाने र प्रशिक्षण विभागको कार्यवाहक प्रमुखमा महामन्त्री विपिन आचार्यलाई मनोनित गर्ने निर्णय गरेको नेता झाले बताउनुभयो।
अब स्थानीय तहको निर्वाचन लक्षित विभिन्न केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। त्यसरी नै आज केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। निर्वाचितमा 58 जना मनोनयन गर्ने विधानमा लेखिएको छ, जस अन्तर्गत 7 जना पदेन हुनुहुन्छ, सातवटै प्रदेशका सभापतिज्यूहरू, र बाँकी 51 जना मनोनयन गर्ने विधानले परिकल्पना गरे अन्तर्गत आज 9 जनाको नाम मनोनयन गरिएको छ, जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज केही विभागहरूको प्रमुख, विभागीय प्रमुखहरूको पनि नाम घोषणा र मनोनयन गरिएको छ। सचिवालयमा 11 जनाको नाम अनुमोदन भएको छ। सचिवालय सदस्यमा रहनुभएको छ शिशिर खनालज्यू, गणेश पराजुलीज्यू, कविन्द्र बुर्लाकोटीज्यू, विराज भक्त श्रेष्ठज्यू, मनोहर प्रधानज्यू, लिमा अधिकारीज्यू, जगदीश खरेल ललितपुर, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा रहनु भएको छ। यस अन्तर्गत केही पदाधिकारीको जिम्मेवारी पनि तोकिएको छ। आजको निर्णयले तपाईहरूले नयाँ प्रवक्ता पाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सहप्रवक्तामा सुरेन्द्र चौधरी सांसद र डाक्टर नविता यादव, माननीय डाक्टर नविता यादव रहनु भएको छ। र सहमहामन्त्री कोषाध्यक्षमा मनोहर प्रधानज्यू मनोनित हुनुभएको छ। यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ।
त्यस्तै बैठकले स्थानीय तह निर्वाचनलाई लक्षित गरी विभिन्न पालिका तथा जिल्लाहरूको जिम्मेवारी केन्द्रीय सदस्यलाई बाँडफाँड गर्न सहमहामन्त्री निशा डाँगीको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। कार्यदलले नै स्थानीय तह निर्वाचनको तयारीका लागि नेता तथा सांसदहरूको कार्यक्षेत्र तोक्ने निर्णय भएको नेता झाले बताउनुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले ललितपुरको हात्तीवन क्षेत्रमा अतिक्रमित गरी बनाइएका संरचनामा डोजर चलाएको छ। शुक्रबार काठमाडौँ उपत्यका विकास प्राधिकरण ललितपुर जिल्ला आयुक्त कार्यालयले भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना क्षेत्रभित्र अतिक्रमित गरी बनाइएका अवैध तथा अतिक्रमित संरचनाहरू भत्काइएको हो। करिब 12 वर्षपछि अतिक्रमित गरी बनाइएका संरचना हटाउन सफल भएको भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाका प्रमुख घनश्याम पौडेलले जानकारी दिनुभयो। भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना क्षेत्रभित्र बनेका अनधिकृत र अतिक्रमण संरचना हटाउन साउन 27 गते 7 दिने सूचना जारी गरिएको थियो। आयोजनाले स्वीकृत नक्सा तथा लेआउट अनुसार सडक निर्माण तथा ढलानको काम अघि बढाउन, बाटोको सीमाभित्र रहेका संरचना खाली गर्न सम्बन्धित सबैलाई अनुरोध गरेको थियो। तर 7 दिनको समयभित्र संरचना नहटेपछि आयोजनाले डोजर लगाएको हो। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। घटनाको विरोधमा अधिकारकर्मी, युवा तथा सर्वसाधारणहरूले शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले गरिमा चौधरीको परिवारसँग प्रशासनले गरेको सहमतिप्रति आपत्ति जनाएका छन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे, हामीलाई 10 लाख क्षतिपूर्ति होइन न्याय चाहियो जस्ता प्लेकार्डसहित नाराबाजी गरेका थिए। उनीहरूले बलात्कार र हत्यामा संलग्न दोषीहरूलाई हदैसम्मको कडा कानूनी कारबाहीको माग गरेका छन् भने घटनामा गम्भीर लापरवाही गर्ने इलाका प्रहरी कार्यालय सिमराका जिम्मेवार प्रहरी अधिकृतहरूमाथि विभागीय तथा कानूनी कारबाही हुनुपर्ने जनाएका थिए। पीडित परिवारलाई आर्थिक राहतको सट्टा निष्पक्ष न्यायको पूर्ण प्रत्याभूति हुनुपर्ने उनीहरूको भनाइ छ। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको।
थियो। उक्त घटनामा पीडित परिवार, स्थानीयवासी, जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि र प्रशासनबीच बिहिबार राति 5 बजे सहमति भएको थियो। सहमतिमा घटनामा संलग्न दोषीलाई कडा कारबाही गर्नेदेखि पीडित परिवारलाई राहत, क्षतिपूर्ति र रोजगारीको व्यवस्था गर्ने सम्मका विषय छन्। घटनाको अनुसन्धानमा कमजोरी भएको भन्दै इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप छेत्रीलाई जिम्मेवारीबाट हटाएर फिर्ता बोलाइएको छ। गरिमाको बलात्कारपछि हत्या भएको घटनापछि दोषीलाई कडा कारवाही, निष्पक्ष अनुसन्धान र पीडित परिवारलाई न्यायको माग गर्दै स्थानीयवासी तथा पीडित पक्षले आन्दोलन गर्दै आएका थिए। सरकारले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि 6 सदस्यीय समिति गठन गरेको छ। सरकारी तथा सार्वजनिक निकायमा प्रयोग हुने सफ्टवेयरको विकास, स्तरोन्नति तथा मर्मत सम्भारलाई व्यवस्थित गर्न स्थापना गर्न लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको नीतिगत मार्गदर्शन तथा सुपरिवेक्षणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय मामिला हेर्ने सचिवको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शुक्रबार सिंहदरबारमा आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले केन्द्रमा एकजना कार्यकारी निर्देशक सहित 30 जना स्थायी कर्मचारी तथा आवश्यकता अनुसार थप विज्ञहरू परिचालन गर्न सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यस्तै यस साता नागरिकले तत्काल अनुभूति गर्न सक्ने खालका 65वटा कार्यक्रम सञ्चालन गर्न सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मसौदा पठाइएको उहाँले जानकारी दिनुभयो। त्यस्तै विभिन्न 7वटा अनुसन्धान प्रतिवेदनहरू पुनरावलोकन तथा सिफारिस समितिमा पठाइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको नीति अनुसन्धान प्रतिष्ठानले नेपालको सार्वजनिक नीति निर्माण प्रक्रियालाई तथ्यपरक र प्रमाणमा आधारित बनाउने दिशामा आफ्नो सक्रियतालाई तीव्रता दिएको प्रवक्ता अर्यालले बताउनुभयो।
मन्त्री परिषदबाट एउटा निर्णय भएको छ, स्वीकृत भएको छ। यो चाहिँ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत भएको छ। यसले खास गरी सार्वजनिक निकायमा प्रयोग हुने, सरकारी निकायमा प्रयोग हुने सफ्टवेयरहरूको विकास, स्तरोन्नति तथा आवश्यक मर्मत सम्भारका समेतका कार्य गर्नको लागि सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउन, भनौँ न थप व्यवस्थित गर्नको लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र को स्थापना गर्ने र त्यसको लागि चाहिँ नीतिगत मार्गदर्शन तयार गर्नको लागि र केन्द्रलाई अलिकति सुपरिवेक्षण र गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको शासकीय मामिला क्षेत्र हेर्ने सचिवज्यूको संयोजकत्वमा एउटा 6 सदस्यीय समिति गठन भएको छ र त्यो समिति मुख्यतया यो सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेशले चाहिँ यो समितिको व्यवस्था गरेको छ। यसमा अब यो सफ्टवेयर के भन्छ विकास तथा सञ्चालन केन्द्रको स्थापना गर्ने यसको मूल उद्देश्य हो र त्यसमा चाहिँ एकजना कार्यकारी निर्देशकसहित 30 जना कर्मचारीको व्यवस्था पनि त्यसमा गरिएको छ। त्यो सँगसँगै आवश्यकता अनुसार थप कर्मचारीहरू पनि, थप विज्ञहरू पनि सम्बन्धित केन्द्रले लिन सक्ने गरी यस्तो व्यवस्था गरिएको छ। यसबिचमा अब भदौ 1 गते सचिव बैठक पनि भएको छ। यहाँहरू सबैले त्यो बेला सचिव बैठकमा भएका 10वटा विभिन्न निर्णयहरू त हामीले सञ्चार माध्यम मार्फत र हाम्रो वेबसाइट मार्फत पनि त्यसलाई सार्वजनिकरण गरेकै छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सङ्घीय मन्त्रालयबाट नागरिकले तत्कालै अनुभूति गर्ने खालका 65वटा कार्यक्रमहरू सञ्चालन गर्नको लागि सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मस्यौदा तयार गरेर हामीले पठाएका छौँ र त्यो मस्यौदा सम्बन्धित मन्त्रालयले त्यसलाई अन गरेर सम्बन्धित मन्त्रालयले आफ्नो हिसाबले कुनै संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने गरेर ती विषयवस्तुहरू जुन जुन विषय राखिएका छन् ती सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनको लागि उहाँहरूले नै स्वीकृत गरेर परिमार्जन परिष्कृत गरेर चाहिँ कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। त्यो अनुसार चाहिँ सम्बन्धित मन्त्रालयहरूले अगाडि बढिराख्नु भएको छ। त्यसै गरी भदौ 2 गते सम्माननीय प्रधानमन्त्रीज्यू र भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ बीच चाहिँ शिष्टाचार भेटवार्ता भएको छ र उक्त भेटमा चाहिँ नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि सहभागी हुनुहुन्थ्यो। त्यसै गरी 7वटा विभिन्न प्रतिवेदनहरू, अनुसन्धानका प्रतिवेदनहरू आन्तरिक समीक्षाको लागि प्रतिष्ठानले प्रकाशन गरेका छ। पुनरावलोकन सिफारिस समितिमा चाहिँ प्रकाशन गरिसकेको छैन, पुनः प्रकाशन तथा पुनरावलोकन सिफारिस समितिमा चाहिँ उहाँहरूले पठाउनु भएको छ। ती 7वटा नीतिमा चाहिँ विपन्न खस आर्यको पहिचानको आधारसँग सम्बन्धित एउटा भयो। त्यसै गरी विद्यालयको पाठ्यक्रममा लैङ्गिक सवाल र घरेलु हिंसा कसुर तथा सजाय नीति सङ्क्षेप, यो चाहिँ पोलिसी ब्रिफ उहाँहरूले चाहिँ पठाउनु भएको छ। त्यसै गरी राष्ट्रिय आवास नीति 2068 को पुनरावलोकन सम्बन्धी कुरा छन्। अर्को अब यो foreign direct investment commitment and its realization अघि माथि पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी चाहिँ सामाजिक सुरक्षा प्रणालीको एकीकरणका लागि सुझावका कुरा छन्। अब सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले भनौँ न अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ।
प्रतिष्ठानले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको साउन 16 देखि 31 गतेसम्मको पाक्षिक कार्य प्रगति विवरण अनुसार त्यहाँ तयार भएका 8वटा प्रतिवेदनहरूलाई विज्ञ तथा आन्तरिक समीक्षाका लागि पठाएको उहाँले बताउनुभयो। साथै प्रवक्ता अर्यालले प्रधानमन्त्रीको मुस्ताङ भ्रमण नितान्त निजी भएको जानकारी दिनुभयो। यस वर्षको हेमबहादुर मल्ल सम्मान रामेश्वर प्रसाद खनाललाई प्रदान गरिने भएको छ। नेपाल जनप्रशासन संघ र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हेमबहादुर मल्ल सम्मान 2082 खनाललाई प्रदान गरिने जनाएको हो। त्यस्तै अघिल्लो वर्ष रोकिएको हेमबहादुर मल्ल सम्मान 2081 डाक्टर रामकण्ठ माकाजु श्रेष्ठलाई प्रदान गर्ने निर्णय भएको नेपाल जनप्रशासन संघका अध्यक्ष मधुरमण आचार्यले जानकारी दिनुभयो। सार्वजनिक प्रशासन तथा सार्वजनिक सेवाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको विशिष्ट योगदान स्वरूप खनाललाई सम्मान गर्न लागि उहाँले बताउनुभयो। त्यसैगरी नेपालकै उत्कृष्ट नमुना अस्पतालका रूपमा स्थापित धुलीखेल अस्पतालको स्थापना तथा सञ्चालन लगायतमा गुणस्तरीय सेवाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदान स्वरूप हेमबहादुर मल्ल सम्मान 2081 श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरिएको अध्यक्ष आचार्यले बताउनुभयो।
नेपालकै यो हेमबहादुर मल्ल सम्मान 2081 र 82, 81को हेमबहादुर मल्ल सम्मान डाक्टर रामकण्ठ माकजु श्रेष्ठ जो धुलीखेल अस्पतालको कार्यकारी निर्देशक हुनुहुन्छ उहाँलाई अर्पण गर्ने हामीले निर्णय गरेका छौँ। नेपालकै उत्कृष्ट नमुना अस्पतालको रूपमा धुलीखेल अस्पतालको स्थापना तथा सञ्चालनमा गुणस्तरीय सार्वजनिक सेवाको मार्फत सार्वजनिक सेवामा पुर्याउनु भएको विशिष्ट योगदानको लागि हामीले त्यसको कदर स्वरूप डाक्टर रामकण्ठ माकाजु श्रेष्ठलाई यो हेमबहादुर मल्ल सम्मान 2081 अर्पण गर्ने निर्णय गरेको हो। डाक्टर माकाजु श्रेष्ठको नेतृत्वमा स्वास्थ्य सेवा तथा संस्थागत विकासका क्षेत्रमा अघि बढाएको कार्यले स्वास्थ्य सेवाको प्रभावकारिता, गुणस्तर र नागरिकप्रतिको उत्तरदायित्वलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान पुर्याएको सङ्घको ठहर छ। यसैबिचमा हामीहरूले उहाँको अस्पतालमा पनि भ्रमण गर्ने पनि मौका पायौँ, असाध्यै प्रभावित भएका थियौँ। उहाँको योगदान व्यक्तिगत उपलब्धिमा मात्र सीमित नरही संस्थागत विकास, गुणस्तरीय सेवा प्रवाह र सार्वजनिक हितप्रतिको प्रतिबद्धताको उदाहरणको रूपमा रहेको सङ्घले विश्वास गरेको छ। डाक्टर माकाजु श्रेष्ठ 2081। यसै गरी हेमबहादुर मल्ल सम्मान विषम 2082को हेमबहादुर मल्ल सम्मान श्री रामेश्वर प्रसाद खनाल पूर्व अर्थमन्त्री पूर्व सचिवलाई अर्पण गर्ने निर्णय भएको छ। उहाँले सार्वजनिक प्रशासन तथा सार्वजनिक सेवाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदान, विशिष्ट योगदानको कदर स्वरूप उहाँलाई यो सम्मान अर्पण गर्ने निर्णय गरिएको हो। सार्वजनिक पदमा जिम्मेवारीमा रहँदा नीति, प्रशासन र सार्वजनिक सेवाका क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका र योगदान र सम्मान छनौटको क्रममा महत्त्वपूर्ण आधारमा लिएको छ। उपरोक्त दुवै सम्मानको लागि उपयुक्त उम्मेदवार छनौट गर्न नेपाल जनप्रशासन सङ्घले नेपाल सरकारका पूर्व सचिव तथा नेपाल जनप्रशासन सङ्घका पूर्व अध्यक्ष श्री कृष्ण ज्ञवालीज्यूको संयोजकतामा एक छनौट समिति गठन गरेको थियो। उच्चस्तरीय छनौट समिति भन्छौँ हामीलाई। त्यो समितिको विभिन्न क्राइटेरिया आधारमा र झन्डै 3 महिना लगाएर उहाँहरूले यो सिफारिस चयन गर्नलाई सिफारिस गर्नुभएको, त्यो अनुसार नेपाल जनप्रशासन सङ्घले यो अर्पण गर्ने निर्णय गरेको।
छनौट प्रक्रियामा सम्बन्धित महानुभावहरूले सार्वजनिक सेवा सरकारको विषयमा दिनुभएको योगदान, सार्वजनिक जीवनमा पुर्याएको प्रभाव, संस्थागत नेतृत्व र विकासमा निर्वाह गरेको भूमिका तथा सार्वजनिक सेवाप्रतिको प्रतिबद्धतालाई महत्त्वपूर्ण आधारमा लिँदै आएको छ।
अभिनन्दन पत्र र नगद 2 लाख सहितको सम्मान कार्यक्रम यही भाद्र 8 गते अर्पण गरिने संघले जनाएको छ। संघले 2060 सालदेखि सार्वजनिक प्रशासन, व्यवस्थापन, सार्वजनिक वितरण, सार्वजनिक सेवा तथा जनसरोकारका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिहरूलाई हेमबहादुर मल्ल सम्मान प्रदान गर्दै आएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले फोहोर व्यवस्थापनलाई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार पूर्वाधार विकास मन्त्रालयमा आयोजित काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी छलफलमा मन्त्री तिमल सिन्हाले फोहोर व्यवस्थापनलाई संघीय वा स्थानीय निकायको सामान्य विवादका रूपमा नभई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको हो। यस विषयमा स्थानीय सरकारले संघीय सरकारबाट राखेका अपेक्षाहरू पूरा गर्न र आवश्यक सहजीकरण गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले जग्गा माग गरेपछि भूमि व्यवस्था मन्त्रालय र मालपोत कार्यालयसँग आफूले छलफल गरेको र हालको मौजुदा ऐन कानूनले प्रशासनिक भवन निर्माण बाहेक अन्य प्रायोजनका लागि संघीय सरकारले स्थानीय सरकारलाई जग्गा उपलब्ध गराउन कानूनी कठिनाई रहेको जानकारी आफूले पाएको उहाँले बताउनुभयो। उहाँले यस समस्या समाधानका लागि आवश्यकता अनुसार ऐन कानून वा नियमावली संशोधन गरेर भए पनि मन्त्री परिषदबाटै निकास निकाल्ने गरी तयारी गर्ने प्रतिबद्धता जनाउनुभयो। फोहोर व्यवस्थापनको संवेदनशील विषयमा दोषारोपण र राजनीतिकरण नगरी समस्याको दिगो समाधान खोज्न सबै पक्ष केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
एग्री कि फोहोरमा राजनीति नगरौँ, फोहोरमा राजनीति गर्नै हुँदैन, दोषारोपण नगरौँ भनेर मैले सुरुवातमा भनेको थिएँ। अहिले पछाडि होइन कि सुरुवातमा। यो भनेको प्रब्लम एग्रिभेट गर्नको लागि होइन, यो चाहिँ प्रब्लम सल्भ गर्नको लागि आयोजना गरिएको मिटिङ हो। समस्याको जड लगभग लगभग सङ्घीय सरकारले के गरिदिनुपर्छ भन्ने अपेक्षाको कुरा यहाँ क्लियरली आइसकेको छ। त्यसमा म प्रतिबद्ध भएर लाग्ने मेरो आफ्नो कमिटमेन्ट तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। अब यो सङ्घले घुमायो भन्ने कुरामा मैले अब कतिको रेस्पोन्सिबिलिटी लिने हो। मैले काठमाडौँ महानगरपालिकाले जग्गा प्राप्तिको लागि निवेदन दिएको छ रे भनिसकेपछि मालपोतको तत्काल गएर भूमि व्यवस्था मन्त्रीज्यूसँग भेटघाट गरेँ। त्यहीँबाट मालपोतसँग सम्बन्धित अधिकारीलाई फोन गरियो, त्यसपछि मेरोमा बोलाएर मैले छलफल गरेको छु र निष्कर्ष आजको दिनमा के निस्किएको छ भनेदेखि आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकायको समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन।
बैठकमा उपत्यका मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यस्तो बैठक आयोजना गर्दा फोहोर व्यवस्थापनको इतिहास बारे बुझ्नुपर्ने बताउनु भएको थियो। महर्जनले उपत्यकाका मेयरलाई गाली गरेर मात्रै समस्याको समाधान नहुने धारणा राखेपछि रास्वपा सांसद आशिका तामाङले आपत्ति जनाउनु भएको थियो। तामाङले उपत्यकाका स्थानीय तहका कारण फोहोर मैला बञ्चरे डाँडामा समस्या आएको र अबको छलफल बञ्चरे डाँडामा हुने भन्दै आक्रोश व्यक्त गर्नुभयो। सो क्रममा विवाद भएपछि सांसद तामाङ बैठक छाडेर बाहिरिनु भएको थियो।
माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस् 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 मान्यज्यू, मन्त्रीज्यू, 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 सुन्नुहोस् मन्त्रीज्यू, मन्त्रीज्यू।
त्यसपछि बैठकमा सञ्चार मन्त्री तिमल सिन्हाले विवाद गरेर नभई छलफलबाटै समस्याको समाधान निकाल्ने जनाएपछि बैठक अघि बढेको थियो। बैठकमा काठमाडौँ महानगरका कार्यवाहक प्रमुख सीता डङ्गोल र ललितपुरका प्रमुख महर्जनले फोहोर मैला व्यवस्थापनका लागि आफूहरूले अघि सारेको योजनामा संघ सरकारले सहयोग नगरेको धारणा राख्नु भएको थियो। रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको बताउनु भएको छ। शुक्रबार रासोपा कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सुनारले संसदीय समितिमा उजुरी आएपछि सम्बन्धित व्यक्ति तथा अधिकारीहरूलाई बोलाएर छलफल गर्नु सामान्य र नियमित प्रक्रिया भएको उल्लेख गर्दै प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको बताउनु भएको हो। उहाँले मिडियाले दुई पक्षको विवाद भन्दै अनावश्यक प्रचार गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले रासोपाको जन्म नै अराजकता र व्यथितिको अन्त्य गर्दै सुशासन र भ्रष्टाचार विरुद्ध लड्नका लागि भएको धारणा राख्नुभयो।
तपाईँले भनेको जस्तो मेरो आइजिपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको हो। हाम्रो त के हो भने समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ, त्यो छलफलमा जो जसलाई बोलाउने हो, सम्बन्धित मान्छेहरूलाई बोलाउने हो र कुराकानी हुने हो। अहिले तपाईँले भनेको जस्तो फलानुसँग मेरो कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको खेतको झगडा होइन, यो कुराको कुरा हो। उजुरी आएपछि छलफल गर्दाखेरि भएका कुराकानीलाई त्यो अझै एक हप्ता जति बाँकी छ, त्यसपछि चाहिँ दोस्रो। तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै अराजकता, व्यथिति, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनाले भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो वक्र दृष्टि कहाँ हुन्छ, यसमा सिधा दृष्टि हुन्छ। तपाईँले राष्ट्रिय स्वतन्त्र हदैसम्मको कानुनी कारबाहीको लागि चाहिँ राज्य गम्भीर हुनुपर्छ।
बारामा भएको बालिका हत्याका विषयमा सांसद सुनारले दोषीमाथि हदैसम्मको कानुनी कारवाहीका लागि राज्य गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।